के तपाईँहरूलाई थाहा छ ताइपे 101 नाम गरेको ताइवानको भवनको माथि चाहिँ एउटा घन्टी जस्तो यन्त्र छ। यसको काम चाहिँ त्यसले त्यो भवनलाई भूकम्पबाट सुरक्षित राख्छ। आजको भिडियोमा यसले कसरी काम गर्छ, यसको अरू उपायहरू के के छन् र हामीले नेपालको सबै घर घरमा हुने पानी ट्याङ्कीलाई चाहिँ कसरी भूकम्पबाट सुरक्षा गर्ने यन्त्रमा परिणत गर्न सक्छौँ, त्यसको बारेमा थोरै डिस्कसन गर्नेवाला छौँ। यस भिडियोमा मैले भन्न गइरहेको कुराहरू चाहिँ फ्याक्ट बेस्ड छन् तर स्पेकुलेटिभ छन्। यसको मतलब चाहिँ यसमा चाहिँ वैज्ञानिक पूर्वाधार चाहिँ छ, तर अहिलेसम्म यी कुराहरू स्केलमा चाहिँ प्रयोगमा आइसकेको छैन र यस भिडियोमा दिने मैले सल्लाह सुझावहरू चाहिँ सबै यो गर्न सकिएला कि भन्ने मात्रै हो। ल अब अघि बढेँ है त। यो बेला बेलामा लागिरहने भूकम्पमा हामीहरूले हाम्रो बिल्डिङहरू कम्पन गरेको महसुस गरिरहेकै छौँ। यसका साथसाथै हजुरको हावाको कारणले गर्दाखेरि पनि बिल्डिङहरू कम्पन गर्छन्। त्यस सँगसँगै मसिनले गर्दाखेरि, ट्रकले गर्दाखेरि कुनै ठुलो विस्फोटन भयो भने यस्ता कैयौँ कारणले गर्दाखेरि तपाईँको बिल्डिङहरू, भवनहरू हल्लिने गरेका छन्। यस्तो कम्पनले हामीहरूलाई अलिकति असुविधा महसुस हुन्छ, तर त्यस सँगसँगै यसले भवनहरूमा पनि असर गरिरहेको हुन्छ। एकदम ठुलो कम्पन लाग्यो भने भवन त्यतिखेरै भत्किन सक्छ भने यस्ता कम्पनहरू बेला बेलामा थपिँदै जोडिँदै गएर भवनहरूमा लामो दीर्घकालीन असर पनि गर्न सक्छ। तर यी भवनहरू हल्लिन्छन् चाहिँ कसरी? सानोमा तपाईँले स्केललाई यसो झुन्डाएर एकचोटि मात्र प्याट्टा हान्नुभयो भने त्यो चाहिँ थर्र थर्किन्थ्यो नि। हो, तपाईँको भवनहरू पनि त्यसरी नै थर्किन्छ। एकचोटि त्यसमा अलिकति दबाब पर्ने बित्तिकै, अलिकति फोर्स लाग्ने बित्तिकै भवन त्यो स्केल हल्ले जसरी हल्लिने गर्छ र त्यो हल्लिने तपाईँको प्रवृत्ति छ, त्यसको एउटा स्पेसिफिक आइगेन फ्रिक्वेन्सी भन्ने हुन्छ। तपाईँको सबै भवनको आफ्नो युनिक आइगेन फ्रिक्वेन्सी हुने गरेको छ र तपाईँको भवनहरू चाहिँ त्यही फ्रिक्वेन्सीमा हल्लिने गर्छन्। हो, यही आइगेन फ्रिक्वेन्सीमा हुने कम्पनलाई चाहिँ स्ट्रक्चर इन्जिनियरहरूले कम गराउन खोज्छन् र त्यसका लागि फरक फरक उपायहरू प्रयोग गर्छन्। तर सामूहिक रूपमा भन्नुपर्दाखेरि चाहिँ यो कम्पनलाई कम गराउनलाई चाहिँ त्यो कम्पनबाट सिर्जित हुने ऊर्जालाई कम गराउने हो र त्यसलाई एक ढङ्ग या अर्को ढङ्गबाट अरू कुनै ऊर्जामा परिणत गर्न सकियो भने चाहिँ यो कम्पन कम हुन्छ। र अब कुरा गरौँ आजको मूल विषय, जुन चाहिँ तपाईँको ताइवानमा रहेको ताइपे 101 बिल्डिङ छ। यो चाहिँ 2004 सालमा बनेर सकिएको बिल्डिङ हो र त्यो समयमा चाहिँ यो बिल्डिङ संसारकै सबसे अग्लो बिल्डिङमध्ये गनिन्थ्यो। त्यसपछिको 5 वर्षसम्म यो संसारकै सबसे अग्लो बिल्डिङको रूपमा रह्यो र त्यसपछि र बुर्ज खलिफा सकिएपछि बल्ल यो पछि सर्दै गएको छ। हाल चाहिँ यो संसारको 11औँ सबसे अग्लो भवनको रूपमा चिनिन्छ। यसमा थुप्रै इन्जिनियरिङ प्रविधिहरू प्रयोग भएका छन् जुन रोचक छन्, तर यो भिडियोमा चाहिँ म त्यो ताइपे 101मा भएको त्यो घन्टाको बारेमा कुरा गर्न गइरहेको छु, अथवा त्यो बिल्डिङमा तपाईँको झन्डै झन्डै 600 मेट्रिक टनको एउटा पेन्डुलम झुन्डाइएको छ। त्यो पेन्डुलमको काम चाहिँ के हो भने जब त्यो भवन कम्पन गर्न थाल्छ तब उसले त्यहाँ सिर्जना भएको ऊर्जालाई चाहिँ सबै त्यो पेन्डुलम हल्लाउनमा परिणत गर्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो बिल्डिङ आफैमा हल्लिन कम हुन्छ। यो प्रविधिलाई चाहिँ स्ट्रक्चरल इन्जिनियरिङको हिसाबमा ट्युन मास ट्याम्पर भनिन्छ र यो विशेष प्रविधिलाई चाहिँ पेन्डुलम ट्युन मास ट्याम्पर भनिन्छ। अब यो नामले नै तपाईँले जनाएको छ कि यो ट्युन्ड मास र ड्याम्पर हो। यसको मतलब यसको काम चाहिँ तपाईँको ड्याम्प गर्ने अथवा कम गराउने हो कम्पनलाई। मास भनेको चाहिँ यसको प्रिन्सिपल चाहिँ तपाईँको एउटा कुनै भारी मासलाई हल्लाउन लगाएर तपाईँको ऊर्जालाई एउटा फर्मबाट अर्को फर्ममा परिणत गर्ने हो। र ट्युन भनेको चाहिँ मैले अघि कुरा गरेको थिएँ नि, सबै भवनको आफ्नो आइगेन फ्रिक्वेन्सी हुन्छ। त्यो आइगेन फ्रिक्वेन्सीमा ट्युन गरेर त्यो मासलाई जब हामीले ड्याम्पिङ गर्न प्रयोग गर्छौँ त्यस प्रविधिलाई चाहिँ ट्युन मास ट्याम्पर प्रविधि भनिन्छ। र यो ताइपे 101मा प्रयोग गरिने त्यो घन्टा पनि कम्प्लिटली ट्युन मास ट्याम्पर, जसको काम चाहिँ त्यो भवनलाई कम्पन हुन नदिने हो। अब यसले कसरी काम गर्छ त? एक हिसाबले सोच्नुभयो भने तपाईँको भवन हल्लिन थाल्ने बेलामा तपाईँको सुरुमा भवन हल्लिन्छ, तर त्यो मास जुन छ घन्टाको त्यो हल्लिँदैन। त्यो हल्लिने चाहिँ अलिकति समय लाग्छ र जब भवन हल्लिन थाल्छ त्यो मास चाहिँ त्यो भवनभन्दा अलिकति ढिलो हल्लिन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो भवनमा एउटा रिस्टोरिङ फोर्स क्रिएट गर्छ, जसले चाहिँ तपाईँको त्यो भवनलाई फेरि त्यही ठाउँमा लिएर आउन खोज्छ। एकचोटि सोच्नु, तपाईँले पिङ खेलिरहनु भएको छ, तपाईँको पिङ एकदम मच्चिरहेको छ भने तपाईँले कसरी त्यो पिङलाई ब्रेक लाउनुहुन्छ?
त्यो पिङ मच्चेको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा आफूले आफूलाई तानेर, आफूले आफूलाई धकालेर तपाईँले पिङबाट मच्चिन कम गराउन खोज्नुहुन्छ नि, हो ठ्याक्कै यही तरिकामा चाहिँ तपाईँको ट्युन मास ड्याम्पर पनि काम गर्छ। यो युट्युब च्यानलको थिम त तपाईँलाई थाहा नै छ नि। अब तपाईँ सोचिरहनु भयो होला, ए यो ट्युन मास ड्याम्पर, यो पेन्डुलम सबैले घर घरमा कसरी राख्न सक्छ, के मन्दिरमा लगेर गएर ठुलो घन्टी बजाउने हो त? मन्दिरमा हुने घन्टीले चाहिँ ड्याम्परको जसरी काम गर्दैन। तर यसमा चाहिँ मसँग अर्कै एउटा सोचाइ छ जुन चाहिँ अलिकति ऱ्याडिकल लाग्न सक्छ। त्यो चाहिँ हामी सबैले घरमा देखेको, हामी सबैको घरमा रहेको ओभरहेड पानी ट्याङ्की हो। तपाईँको ओभरहेड पानी ट्याङ्कीलाई पनि एउटा ड्याम्परको रूपमा परिणत गर्न सकिन्छ। खास गरीमा कैयौँ स्काइस्क्रेपरहरूमा, अग्ला अग्ला भवनहरूमा यसलाई अलरेडी प्रयोगमा लिएर आउन थालिसकिएको छ। यो पानी ट्याङ्की पनि त्यही फिजिक्स, त्यही प्रिन्सिपलमा काम गर्छ, जस्ट यसको नाम चाहिँ ट्युन लिक्विड ड्याम्पर भनेर भनिन्छ। निहालेर हेर्दाखेरि चाहिँ मैले अघि भने जसरी एउटा कम्पनलाई अर्को कुनै ऊर्जाको रूपमा परिणत गर्नुपर्ने हो र यो केसमा चाहिँ तपाईँको भवनमा जुन ऊर्जा आउँछ त्यो उत्पत्ति हुने ऊर्जालाई चाहिँ पानीमा भएको ट्याङ्कीको पानीले, त्यो पानीले चाहिँ हल्लिएर र त्यो पानी जब छछल्किन्छ, यता भित्तामा ठोकिन्छ, त्यसरी चाहिँ उसले त्यो भवनमा आउने कम्पनको ऊर्जालाई एब्जर्ब गर्छ र तपाईँको त्यो भवनलाई ड्याम्प गर्नमा सहयोग पुऱ्याउँछ। अब हामी सबैको घर घरमा पानी ट्याङ्की छ नि त, त्यो पानी ट्याङ्की सबैलाई आवश्यक पनि छ, नभए पनि हुँदैन, घरमा धारामा त पानी आउनु पर्यो। त्यही भएर तपाईँको एउटा पानीको आवश्यकता पुरा गर्नलाई अलरेडी त्यो छ र त्यसको अरू बढी पनि प्रयोग भइरहेको छ, त्यसको अरू बढी पनि फाइदा छ भने किन चाहिँ हामीहरूले हाम्रो घरलाई भूकम्पहरूबाट अलि बढी सुरक्षा गर्नको लागि यसलाई प्रोत्साहन नदिने? र यसमा चाहिँ पक्कै पनि अलिकति बढी खोजी गरेर तपाईँको नेपालमा चाहिँ कुन कम्बिनेसन अफ पानी ट्याङ्की, कुन लेभलसम्मको पानी र तपाईँको कत्रो ठुलो साइजमा पानी ट्याङ्की भरियो भने चाहिँ यसले भवनलाई एउटा ड्याम्परको रूपमा काम गर्छ भनेर खोजी गर्न सकिन्छ। तपाईँको स्काई स्क्रेपरहरूमा लिक्विड ड्याम्परको रूपमा प्रयोग हुन थाले पनि यसमा तपाईँको हाम्रो सबैको रेसिडेन्सियल घरहरूमा कसरी चाहिँ घरमा भएको माथिको पानी ट्याङ्कीलाई ड्याम्पर बनाउन सकिन्छ, यो कतिको प्रभावकारी हुन्छ र यसमा हामीले के फेरबदल गऱ्यौँ भने चाहिँ यसले अझ बढी फाइदा दिन्छ भन्ने कुरामा त्यति धेरै खोजी हुन सकेको छैन। र सके हामी नेपालले यसमा केही खोजी गरेर यसमा कुनै राम्रो सोलुसन निकाल्यौँ भने के थाहा यो हामी सबै नेपालीलाई फाइदा गर्ने कुरा हुन्छ कि। अन्तत तपाईँको भवनहरूमा कम्पन धेरै फरक फरक कारणले आउँछन्। तपाईँको प्लेन उडेर ल्यान्डिङ गर्ने बेलादेखि लिएर ठुला गाडीहरूले सामान अनलोड गर्ने कारणले पनि, तपाईँको मेसिनरीहरूले गर्दाखेरि पनि, भूकम्पले गर्दा, हावाले गर्दा, धेरै कारणले गर्दाखेरि तपाईँको भवन कम्पन गर्न सक्छन्। र यी कम्पनलाई कम गरेन भने चाहिँ यसले लामो समयसम्ममा दीर्घकालीन असर पार्न सक्छ भवनमा। यसको एउटा राम्रो उपाय भनेको चाहिँ यस्तो ट्युन मास ड्याम्परहरू अथवा ट्युन लिक्विड ड्याम्परहरू प्रयोग गर्नु हो। तर यसले बलियो भवन निर्माण गर्नेको सब्सटिट्युट चाहिँ होइन, तपाईँको भवनलाई सायद अलि बढी सुरक्षा दिएला कि भन्ने आशा मात्रै हो। र यसमा अलि बढी खोजी गरेर मान्छेहरूलाई अलि बढी ज्ञान बाँड्न सकियो भने सायद हामीहरूले सबैले एउटा एकदम कस्ट इफेक्टिभ रूपमा हामी सबैको घरलाई अर्को ठुलो भूकम्पको बेलामा सुरक्षित राख्न सक्छौँ। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु र सधैँ झैँ सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो तपाईँको नोटिफिकेसनमा जाला र तपाईँलाई हेर्न मन लाग्दाखेरि तुरुन्तै होम स्क्रिनमा आइजाला। धन्यवाद।